आज हामी सिक्दैछौँ यो I look. लास्टसम्म हेर्नुहोला, हजुरहरूलाई चाहिँ वान बाई वान कसरी गर्ने भनेर म देखाउँदैछु। फर्स्टमा चाहिँ मैले लिँदैछु दुईटा ब्रस, अनि मैले चाहिँ यो तिनटा ब्रस लिन्छु। फर्स्टमा चाहिँ म अलिकति ठुलो ब्रस लिन्छु, अनि यसमा चाहिँ कलरहरू छ कि छैन भनेर पहिला चेक गर्ने, अनि त्यसपछि हामीले कन्सिलर एप्लाई गर्ने, जुन हामी आज सिक्दैछौँ यो I look. Apply गर्ने पहिला कन्सिलर मजाले सबैतिर, अनि यसलाई ब्लेन्ड गरिदिने। यसलाई मजाले ब्लेन्ड गर्ने, अनि यसलाई पाउडरले नै सेट गर्नुपर्छ। धेरैजनाले अब यसलाई पाउडरले सेट गर्दाखेरि चाहिँ तपाईँहरूले पाउडरकै लुज पाउडर चाहिन्छ भन्ने हुँदैन, हजुरले चाहिँ आइस्याडो प्यालेटबाट यसरी सेट गर्न सक्नुहुन्छ। यसबाट चाहिँ मैले यो कलर लगाउँदैछु। फर्स्ट कलर चाहिँ त्यो कलर युज गर्दैछु। यो कलर युज गर्दाखेरि चाहिँ सबै आइबल वरिपरि मजाले ब्लेन्ड गर्ने यसरी। यो कलर लाउँदाखेरि चाहिँ ब्लेन्ड गर्दाखेरि यो सबै I all over I चाहिँ मजाले ब्लेन्ड हुनुपर्छ। आज हल्का येल्लो कलरहरू युज गर्दैछु, यो दुईटा मिक्स गरेर। हजुरहरूसँग यो बी पर्फेक्टको प्यालेट छ भने चाहिँ सेभ गरिहाल्नु होला, हजुरहरूले सेम कलर हेरेर गर्न सक्नुहुन्छ। अब यसलाई पनि मैले सेम वेमा ब्लेन्ड गर्दैछु। यो चाहिँ ठ्याक्कै यो हाम्रो क्रिज लाइनमा चाहिँ यसरी फोकस गरेर ब्लेन्ड गर्ने येल्लो कलर, अनि हल्का माथि माथि पनि यो सेम ब्रसले युज गर्दैछु मैले। फर्स्टमा हामीले एउटै कलर युज गरिसकेपछि त मतलब हुँदैन। जुनमै भएको यो ब्राउन र ब्ल्याक दुईटा, यो दुईटा मिक्स गर्छु। हामीले चाहिँ यो कलरहरू ब्ल्याकहरू युज गर्दाखेरि चाहिँ स्टार्ट गर्दाखेरि यहाँबाट स्टार्ट गर्ने, अनि ठ्याक्कै यो लाइन छ नि, यसरी लाइन बनाउने, यसलाई यो लाइनमा मात्र यसरी ब्लेन्ड गर्ने। यो ब्ल्याक कलर युज गर्दाखेरि चाहिँ अलिकति सानो ब्रस युज गर्नु होला। यसलाई यसरी मजाले ब्लेन्ड गरिसक्यो। यो ब्रस चलाउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ यसरी चलाउँदाखेरि राम्रो हुन्छ, किनकि यसले चाहिँ यो लाइनहरूलाई चाहिँ क्लिन गरिदिन्छ। हामीले त्यस्तै गरेर क्रिज बनाउने। पहिला चाहिँ सानो क्रिज बनाउनु होला, एकैचोटि ठुलो बनाउनु भयो भने चाहिँ बिग्रियो भने फेरि बनाउन गाह्रो हुन्छ। सो पहिला चाहिँ सानो बनाउनु होला यसरी लाइन। एकैचोटि ठुलो नबनाउने। यसलाई चाहिँ यत्तिको क्लिन बनाएर ब्ल्याक जेल चाहिँ हजुरहरूले यसरी लाइन बनाउने। अनि यसलाई मजाले यहाँनिर ब्लेन्ड गरिदिने। मलाई यो कतिको चाहिन्छ त्यति नै बनाइदिने। अनि ओरेन्ज रेड हो तर यो ओरेन्ज ओरेन्ज देखिन्छ हल्का, अनि यो लगाइदिने यसरी। अनि त्यसपछि ब्लेन्ड गरिदिने, कालो पनि मिक्स गर्दै लिएर जाने यसलाई पनि। अनि अगाडि फेरि येलो लगाउने। यो I look चाहिँ यस्तो देखिएको छ। मेकअप बेसको लागि